स्ट्यान्डिङ चाहिँ हाई लेभलको हुनु पर्यो, बुझ्नु पर्यो।
बुझ्न पर्यो।
अनि मसँग आइसकेपछि मै मात्रै हुनु पर्यो के, नो दायाँ बायाँ उफ। र अहिले चाहिँ अलिक एक्सपेन्सिभ नै भइसकिसक्यो सुँगुरको मासु। हामीले ल्याउँदा पनि, हामीले ल्याउँदाखेरि 880 केजीले ल्याउँछौँ भने हामीले अहिले यहाँ चाहिँ 1300 रुपियाँले केजीले दिइरहेको छौँ। किनभने हामीले ल्याउँदाखेरि चाहिँ सुँगुरको मासु हड्डीसँग ल्याउँछौँ भने यहाँ ल्याइसकेपछि चाहिँ सुँगुर त्यो हड्डी चाहिँ निकालेर हामी बोनलेस बेच्छौँ क्या सेकुवा। अनि त्यही भएर अलिकति घाटा छ। यो सिक्किमबाट पनि कल आएको थियो, अमेरिकाबाट पनि कल आएको थियो, अस्ट्रेलियाबाट पनि कल आएको थियो।
ए अमेरिका नि लान्छु भनिसकेका छन् तपाईँलाई,
हजुर, आउन चाहिँ आएको छ, किनभने अब पछि जाने, आफै जाने।
अनि अमेरिका नजाने
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। बिहेमा सिङ्गल सिङ्गल छु भन्ने, अहिले मैले बिहे गर्छु भन्दाखेरि नमान्ने, ल ठिक छ म तिमीलाई, मसँग फोटो छ तिम्रो, भिडियो छ तिम्रो, म तिमीलाई ऊ हाल्छु, मुहानी लाउँछु, मन्त्र लाएर पनि तिमीलाई लान्छु मन थियो, गरौँ न यस्तो म्युजिक भिडियो छ भनेर भन्नुहुन्छ, गीत पनि पठाउनुहुन्छ, राम्रो पनि लाग्छ। अनि मैले उहाँहरूलाई दादा सरी म त पहिला नै मोटी भएको छु, धेरै अहिले नगर्ने ल भन्छु कि।
भनेपछि पहिल्यै तपाईँ के छ बचाउ गरिदिए,
मेरै सेफ भाइ पनि माछा मार्नु डराउनुहुन्छ के, अब उहाँ त एज अ केटा मान्छे त उहाँ चाहिँ डराउनुहुन्छ, तर म चाहिँ मार्छु।
माछालाई त पछाड्दै मरिहाल्छ नि होइन र?
यो अलिकति ज्याद्रो माछा हो क्या हामीले बेच्ने चाहिँ दादा।
दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला च्यासल यो डोबान पुलमा छौँ, यो वाबु सेकुवा घर। र हामीले योभन्दा अगाडिका दिनमा पनि बहिनीको अन्तर्वार्ताहरू लिइसकेका छौँ र तपाईँहरूले हेर्नुभयो होला, सेकुवावाली भाइरल बहिनी हुनुहुन्छ। उहाँले सेकुवा पोलेर नै मालामाल भन्ने जुन टाइटलहरू देख्नुभयो होला योभन्दा अगाडिको दिनमा नि। म बाँकी कुराकानी उहाँसँगै गर्नेछु र अहिले के छ व्यापार, कसरी चाहिँ चलाइराख्नु भएको छ र पहिलाको र अहिलेमा चाहिँ के छ उहाँको प्रगति भनेर हामी उहाँसँगै सोध्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार बहिनी,
नमस्कार दादा,
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई?
मलाई पनि एकदम ठिक छ। तपाईँ जहिले पनि हँसिली रसिली, कहिले रिसाउन नजान्ने हो।
हँसिली रसिली नै छु भन्नुपर्छ, कहिलेकाहीँ त रिस उठ्छ, तर अब क्षेत्र पनि यही हाँसिराख्ने हँसाइराख्ने भएर होला सायद।
अनि के छ अहिले व्यापारिक?
मेरो चाहिँ दुइटै किन उता दियो माइक, दुइटै किन उता राख?
बहिनीले त च्यापी लगाउने चढ्दै।
छ्या दादा पनि फेरि सुरुदेखि गर्नुभयो।
होइन, यहीँ राख न, उता त छ मेरो त, तिम्रोमा देखिन्छ क्या फेरि त्यस्तो अझै अब।
ए फेरि दादाको आवाज चाहिँ नसुनेर मेरो मात्र एक्लै।
अँ, त्यही त भने ल, कन्टिन्यू हो यो।
ल
दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला च्यासल दोबान पुलमा वाबु सेकुवा घरमा आएका छौँ र योभन्दा अगाडिको दिनमा पनि हामीले सेकुवावाली बहिनीको अन्तर्वार्ताहरू लिइसकेका छौँ र तपाईँहरूले हेर्नुभएको होला र उहाँले चाहिँ सेकुवा बेचेरै मालामाल भन्ने जस्तो तपाईँहरूले टाइटल हाइलाइटहरू पनि देख्दै आउनुभयो होला। उहाँको अहिले पछिल्लो समयको प्रगति र पहिला र अहिलेमा चाहिँ के छ फरक भनेर उहाँसँगै म कुराकानी गर्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भन्दै म बहिनीलाई स्वागत गरेँ। नमस्कार बहिनी, के छ अब नयाँ दर्शकहरूका लागि चाहिँ के छ परिचय पनि दिने कि के हो?
नमस्कार दादा। हजुर हुन्छ भइहाल्छ नि। नमस्ते सम्पूर्णमा, म हुँ तपाईँहरूकै प्यारी रोजिना राई, खोटाङकी चेली, तपाईँहरूकै प्यारी प्यारी रोजिना राई।
रोजिना राई, के छ अहिले पछिल्लो समयको तपाईँको प्रगति के छ?
हजुर,
वाबु सेकुवा घरबाट के हुँदैछ?
प्रगति भन्दा पनि वाबु सेकुवा घरबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइरहेको छु। अब गर्ने कोसिस गर्दा गर्दै कहिलेकाहीँ उतार चढाव त हुँदो रहेछ भनेर धेरै ज्ञानहरू पनि प्राप्त हुँदैछ ममा। सो अहिले त्यही नै हो छ दादा। अब धेरै दर्शक महानुभावहरूको माया पाएको छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया पाएको छु। यही हो मेरो लागि सबैभन्दा जिन्दगीको ठुलो प्रगति भनेको चाहिँ।
के छ सेकुवा बाहेक के के खान पाइन्छ अहिले यो वाबु सेकुवा घरमा?
सेकुवा बाहेक अरू खाजाहरू पनि बन्छ। अब अल्कोहल त भइ नै हाल्छ सेकुवा कर्नर भनिसकेपछि। अनि लाइभ ग्रिल फिसहरू हुन्छ, अहिले चाहिँ न्यू डिस्कहरू पनि थपेको छु अलिअलि, त्यो ग्रिल सेकुवाहरू पनि हुन्छ हाम्रोमा चाहिँ। सबै अरू खानु पाउनुहुन्छ जे होस्। अब तपाईँहरूको भोक हामीले भरपुर भर्ने अथवा भोक चाहिँ मेटाउने कोसिस गर्छौँ। हजुर,
अनि के छ अहिले सेकुवा बनाइराख्नु भएको छ, निरन्तरता नै छ तपाईँको होइन? के छ तपाईँको, के हुन्छ दैनिकी यो सेकुवा चाहिँ के कति ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, कसरी बनाउनुहुन्छ, थोरै भनिदिनु न।
यो चाहिँ अब मेरो दैनिक जिन्दगीको दैनिक यो चाहिँ कामहरू नै हो होइन। बिहानै उठ्ने, रेस्टुरेन्ट आउने, रेस्टुरेन्टमा कामहरू हेर्ने, सेकुवाहरू मगाउने, ल्याउने भन्ने हुन्छ। हामी चाहिँ यता पूर्वको सेकुवा सुँगुर बेच्छौँ, नर्मली चाहिँ यता नखीपोटबाटै ल्याउँछौँ। अब यति उति होइन, कहिलेकाहीँ धेरै पनि हुन्छ, कहिलेकाहीँ थोरै पनि हुन्छ। यो चाहिँ व्यापार चाहिँ कहिले यति हुन्छ, यति धेरै आज यस्तो छ यति धेरै हुन्छ भनेर एक्सपेक्ट गरेको बेला त्यति नहुन नि सक्छ, अनि त्यो कहिलेकाहीँ हुँदैन है भनेर बसिरहेको बेलामा नै हुनसक्छ। त्यस्तो हो व्यापार भनेको चाहिँ।
ए भनेपछि नक्कीपोटबाट धराने के छ, बङ्गुर हो?
हजुर हजुर, पूर्वकै हो हाम्रो सेकुवा।
पूर्वकै है। के छ कालो बङ्गुर के के हुँदो रहेछ नि यो बङ्गुरको नि प्रजाति, अनि मिठो नमिठो के के हुन्छ?
कालो बङ्गुर नै हामीले चाहिँ नर्मली बेच्ने। अब यता काठमाडौँमा पालन गरेको सुँगुरको मासुको छालाहरू चाहिँ अलिकति साह्रो हुन्छ होइन। पूर्वबाट आएको मासुहरू चाहिँ पुरै चिनिहालिन्छ क्या, त्यसको टेस्टदेखि लिएर उसको त्यो बनोटहरू, त्यो छालाको छालाहरू नै कस्तो डिफ्रेन्ट भइहाल्छ क्या, त्यो चिनिहालिन्छ।
के छ सबभन्दा धेरै बिक्री भए बेलामा चाहिँ कति ल्याउनुहुन्छ तपाईँले जुन सुँगुरको मासु?
सुँगुरको मासु धेरै बिक्री भएको बेलामा त्यही 25-30 केजी ल्याउँछु।
25-30 केजीसम्म पनि तपाईँले बेच्नु भएको छ सेकुवा?
छ।
अनि के हुन्छ अब एकजना तपाईँ मात्रले त सम्भव हुँदैन होला होइन, सेकुवा पोलेर बेच्नको लागि के हुन्छ बहिनी?
सेकुवा पोलेर बेच्नको लागि म मात्रैले चाहिँ सम्भव हुँदैन। जुनसुकै क्षेत्रमा पनि एक्लैले कहिले पनि सक्सेस हुन्छ अथवा एक्लैले गर्न सक्छु भनेर कहिले पनि नसोचे नि हुन्छ र सोचिँदैन पनि। किनभने म एउटा खम्बा भयो भने हाँगाबिँगाहरू, म एउटा जरा भएँ, म एउटा रुख भएँ, एउटा हाँगाबिँगाहरू बिना म एउटा रुख ठिङ्रिङ्ग उभिएर मात्रै हुँदैन होइन। त्यसको लागि त्यो शीतलताको लागि हाँगाहरू आउनु पर्यो, पातहरू हुनु पर्यो, अनि त बल्ल त्यो मुनिबाट बस्ने व्यक्तित्वहरूलाई शीतलता मिल्छ, शीतलता दिन सकिन्छ भने जस्तै यो सेकुवा कर्नरमा पनि म एक्लैले चाहिँ सम्भव छैन। मेरो लागि भाइ बहिनीहरू हुनुहुन्छ, स्टाफ भाइ बहिनीहरू, उहाँहरूले हेल्प गर्नुहुन्छ।
के हुन्छ यो सेकुवा चाहिँ अन्यभन्दा के फरक हुन्छ तपाईँकोमा आइसकेपछि, के कसरी बनाउनुहुन्छ आज ठ्याक्कै आइडिया दिनुहोस् न।
अब धेरै कस्टमरहरूको अब कमेन्ट सुन्दाखेरि चाहिँ अरूभन्दा नि डिफ्रेन्ट छ, सबैभन्दा मिठो छ भनेर सायद खाएर मिठै लागेर पनि भन्नुभएको हुनसक्छ अथवा मलाई फुर्काउनको लागि पनि भन्नुभएको हुनसक्छ। तर काठमाडौँको सबैभन्दा मिठो सेकुवा चाहिँ यहीँ छ। अब पहिला पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक भइसकिसक्यो धेरै ठाउँमा, तर यो ठाउँमा चाहिँ एकदम मिठो छ सेकुवाहरू भन्नुहुन्छ। अनि यता चाहिँ हामीले आगोबाट पोल्ने हो, भट्टी हुन्छ। अनि धेरैजनाले चाहिँ भट्टीको सबै ऊहरू देखाउनु पनि भनिराख्नु भएको थियो। अब त्यो सबै कुराहरू देखाउन सम्भव त हुँदैन, सकेसम्म अहिले हामी देखाउनेछौँ भट्टीको संरचनाहरू कसरी बनेको छ, कसरी सेकुवा पोलिन्छ भनेर चाहिँ अहिले हामी देखाउनेछौँ।
है। के हुन्छ यसमा चाहिँ अब नुन खोर्सानीहरू सबै मिलाउनु पर्ने हुन्छ होला, कसरी तपाईँहरूले अब भनौँ न मासु चाहिँ कति घन्टा छोप्ने त्यो हुन्छ, यसको नि विधि हुन्छ बहिनी?
हुन्छ हुन्छ। यो चाहिँ अब सुँगुरको मासु चाहिँ अलिकति फ्रिजमा फ्रोजन बनाएर राख्नु जरुरी हुन्छ। बिहानै हामी चाहिँ बिहानै मेरिनेट गर्छौँ। अनि हाम्रो चाहिँ नर्मली अब चल्ने भनेको 1-2 बजेदेखि हो नि त सेकुवा कर्नर त। अनि बिहानै मेरिनेट गरेर फ्रिजमा राख्छौँ, त्यो चाहिँ प्लास्टिकमा ऱ्याप गरेर। अनि त्यसपछि अब सेकुवा अर्डर आउन थालेपछि हामी निकालेर बल्ल बेच्छौँ।
भनेपछि अलिकति फरक हुन्छ यहाँको सेकुवा चाहिँ, खाना आउँदाखेरि अवश्य पनि फरक टेस्ट पाउन सक्नुहुनेछ।
हजुर, अफकोर्स। हजुर।
के हुन्छ यसमा चाहिँ कसरी बिक्री वितरण हुन्छ, यो कसरी दिइराख्नु भएको छ?
के पैसा भन्नुभएको? अहिले चाहिँ अब सुँगुरको भाउ पनि सुनभन्दा धेरै माथि नै भइसकिसक्यो होइन। त्यही भएर अहिले चाहिँ अलिक एक्सपेन्सिभ नै भइसकिसक्यो सुँगुरको मासु। हामीले ल्याउँदा पनि, हामीले ल्याउँदाखेरि 880 केजीले ल्याउँछौँ भने हामीले अहिले यहाँ चाहिँ 1300 रुपियाँले केजीले दिइरहेको छौँ। किनभने हामीले ल्याउँदाखेरि चाहिँ सुँगुरको मासु हड्डीसँग ल्याउँछौँ भने यहाँ ल्याइसकेपछि चाहिँ सुँगुर त्यो हड्डी चाहिँ निकालेर हामी बोनलेस बेच्छौँ क्या सेकुवा। त्यही भएर अलिकति घाटा छ यो मासुमा चाहिँ। अहिले मैले फाइदा धेरै कमाउन सकेको छैन साथीहरू, किनभने पहिला हामीले दाउरा भनेको 4 रुपियाँले ल्याउँथ्यौँ भने अहिले 9 रुपियाँ केजीले पुगिसकेको छ दाउरा। हेर्नुहोस् न, समय कति छिटो चेन्ज भइसकिसक्यो, कति अब सबै कुराहरू महँगाइ बढिसकेको छ होइन। त्यो अनुसारले हेर्दा चाहिँ अहिले मेरोमा चाहिँ मिनिमम नै छ भन्नुपर्छ।
मिनिममै छ है। के छ अहिले बेच्दै जाँदा चाहिँ कति, अहिले चाहिँ कति किलो बेच्दै हुनुहुन्छ?
अहिले त अब सबैलाई थाहा छ कति भइसकिसक्यो मन्दी लागेको होइन। अब यस्तै यस्तै मन्दी एक वर्षसम्म लाग्यो भने साथीहरू नेपालमा सास फेर्न पनि गाह्रो हुन्छ, तर सास फेर्न चाहिँ छोड्नु हुँदैन।
कतिजनालाई रोजगारी दिनुभएको छ अहिले, कतिजना हुनुहुन्छ तपाईँको यो वाबो सेकुवा घरमा?
अहिले 7-8 जना हुनुहुन्छ भाइ बहिनीहरू।
8 जना हुनुहुन्छ।
हजुर।
भनेपछि 8 जना चाहिँ के हुन्छ काम? कोही वेटर हुने भयो, कोही पकाउने भयो होइन,
हो, अब दुईजना वेटर्स हुनुहुन्छ, भित्र सेफ हुनुहुन्छ, हेल्पर हुनुहुन्छ, कुक हुनुहुन्छ, अनि यतापट्टि सेकुवा पोल्ने सेफ हुनुहुन्छ, अनि सामान ओसार पसार गर्ने भाइ हुनुहुन्छ। त्यो त्यस्तै त्यस्तै छुट्टै छुट्टै हुन्छ उहाँहरूको डिपार्ट आफ्नो आफ्नो।
छुट्टा छुट्टै हुन्छ है। भनेपछि यहाँ चाहिँ विशेष गरी अब ग्रिल फिस र सेकुवा चाहिँ मिठास हुने भयो, अरू पनि परिकारहरू मजाले बन्ने भयो, तर स्पेसल चाहिँ त्यो रह्यो है।
हजुर हजुर हजुर, स्पेसल अब मेरो चाहिँ रेस्टुरेन्ट भन्दा पनि सेकुवा कर्नर नै भइसकेपछि, सेकुवा घर भइसकेपछि अभियसली धेरै चाहिँ सेकुवामै फोकस हुन्छ। अनि अप्सनमा अब सेकुवै मात्रै खान पनि आउनुहुन्न, आइसकेपछि अब गएर मोमो चाउमिन पनि खाइदिउँ, थुक्पा किमा चाउमिनहरू पनि खाइदिउँ न, कहिलेकाहीँ सुकुटी सादेकोहरू खाइदिउँ न भन्ने अप्सनहरू पनि आउन सक्छ। त्यसको लागि सबै छ।
अनि के छ यहाँ आएर सेकुवा खानेहरूले चाहिँ जे होस् तपाईँलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ, मान्छे पनि राम्री, साथसाथै चाहिँ सेकुवा पनि मिठो भन्नुहुन्छ।
हजुर हजुर, त्यो त अफकोर्स भन्नुहुन्छ, किनभने अब धेरै जसो चाहिँ अब इन्टरभ्यूहरू चाहिँ अब हेरेर, सोसल मिडियाहरू हेरेरै आउनुहुन्छ टाढा टाढाबाट। अब रेगुलर कस्टमरहरू त भइ नै हाल्नुहुन्छ, उहाँहरूलाई त मेरो हिस्ट्री नै थाहा छ, कसरी म आएको, कहाँदेखि आएको र अहिले कहाँ छु भनेर उहाँहरूलाई थाहा छ। तर अब इन्टरभ्यू सिन्टरभ्यू हेरेर आउने मान्छेहरूले चाहिँ भन्नुहुन्छ, तर कोही कोहीले चाहिँ बोलाउनु अप्ठ्यारो लागेर कस्तो बोलाउनु नि नहुँदो रहेछ। अनि पछि गइसकेपछि सोसल मिडियातिर फेसबुकतिर कमेन्ट छोड्नुहुन्छ, म तपाईँको रेस्टुरेन्टमा आएको थिएँ तर कस्तो बोल्नै अप्ठ्यारो लाग्यो भनेर।
किन अप्ठ्यारो माने होला नि तपाईँसँग, के छ?
थाहा छैन, तर धेरै मान्छेहरूले चाहिँ सोसल मिडियामा त कति ठुली देखिन्छ, तिमी त कति बच्चा रहेछ भन्नुहुन्छ कि, अनि त्यही भएर पनि होला।
बच्चा नै हो त तपाईँ?
होइन, अब त बच्चा भन्नु मिल्दैन, नाबालिका भन्नु मिल्दैन, 20+ नै हो।
नाबालिका त होइन नि?
हजुर,
20 प्लसै हो। भनेपछि नडराइकन आउँदा हुन्छ खानाको लागि है फेरि।
खानाको लागि नडराउनु भए नि हुन्छ। हजुर,
अनि जस्तो कि अब तपाईँले यो व्यापार व्यवसाय सुरु गर्दै गर्दा चाहिँ अब कठिनाइहरू त हुन्छ नै होइन, धेरै गाह्रो पनि छ तपाईँले भनिहाल्नुभयो। यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ भनौँ न खुट्टा तान्नेहरू पनि त्यत्तिकै हुन्छ, अगाडि बढ्न पनि दिइन्न भन्ने कुराहरू नि आउँछ नि, साँचो हो?
अफकोर्स हो, त्यो त जहाँनिर राम्रो कुराहरू भइरहेको छ त्यहाँनिर नराम्रो कुराहरू पनि हुन्छ नै। जहाँनिर राम्रो भइरहेको छ त्यहाँनिर नराम्रो भयो भने त्यो फेरि राम्रो भएको अर्थै हुँदैन क्या त्यहाँनिर। अनि अब राम्रो गरिराख्दाखेरि कोही कोही त हुन्छ, तर अब सबै व्यक्तित्वहरू एकै किसिमको सोच भएको मान्छेहरू पनि हुनुहुन्न, डिफ्रेन्ट सोच भएको मान्छेहरू छौँ र त आज संसार यहाँ छ होइन। तपाईँको सोच र मेरो सोच नमिल्न सक्छ, उहाँ हेरिराख्नु भएको दर्शकको सोच र मेरो सोच नमिल्न सक्छ होइन। त्यो सोचाइ नमिल्नाले चाहिँ कहिलेकाहीँ त्यो नकारात्मक क्रियाकलापहरू फैलिने मात्र हो, त्यो हुन्छ, साधारण नै हो त।
अनि कतिपयले त अब जुन सेकुवा कर्नर अथवा रेस्टुरेन्ट भनौँ त्यसबाटै घर गाडी जग्गा जमिन जोडे भन्ने कुराहरू पनि आउँछन् क्या। अनि अब तपाईँले पनि रोजिनाले नि लामो समय नै भयो सेकुवा कर्नर चलाउनु भएको, के छ प्रगति चाहिँ? अन्य केही त्यस्तो तपाईँले कतै लगानी गर्नु भएन
लगानी छैन दादा, अहिले मेरो लगानी भनेको खोलातिर छ। हजुर, अहिले चाहिँ छैन त, बिस्तारै हुन्छ होला। किनभने उहाँहरूले पनि घर जग्गा जमिन यति छोटो समय र त्यो साधारण हुन्छ नि लगनशीलता धैर्यताले गर्दाखेरि चाहिँ भएको पक्कै पनि होइन होला। किनभने घर जग्गा जमिन जोड्नु भनेको not a joke काठमाडौँको ठाउँमा होइन, सबैले थाहा नै छ कतिको महँगाइ छ भन्ने कुरा। अनि त्यसको लागि चाहिँ अलिकति धेरै नै धैर्यता अनि धेरै नै राम्रो समय पनि आउनुपर्छ होला सायद। अनि अब राम्रै हुनुपर्छ क्या त्यसको लागि। अहिले चाहिँ मैले छैन, बिस्तारै मेरो पनि दिन आउँछ होला, गरौँ न।
होला है। भनेपछि के छ, जग्गा नि जोड्नु भएको छैन तपाईँले?
छैन छैन, अहिले छैन दादा, केही छैन। हजुर,
भनेपछि अब बिस्तारै होला भन्ने जुन तपाईँले अपेक्षा राख्नु भएको छ होइन, के हुन चाहिँ हुन्छ कि हुँदैन होला? यदि गरेको खण्डमा चाहिँ के छ, यो जुन सेकुवा कर्नरबाट चाहिँ त्यसरी फाइदा लिएर घर गाडी बनाउन लिन सकिन्छ?
त्यस्तो हुँदैन भन्ने कुरा नै छैन क्या यो संसारमा, हुन्छ नि दादा। नहुने कुराहरू पनि गरियो भने, चिताइयो भने, चाहियो भने गर्न सकिन्छ। तर रेस्टुरेन्ट क्षेत्र भनेको एकदमै राम्रो क्षेत्र हो। म चाहिँ अब किनभने यही क्षेत्रमा आफैले गरेको भएर पनि होला सायद, एकदमै फाइदाजनक नै छ, फाइदा कमाउन सकिन्छ यहाँबाट नि, धेरै सकिन्छ, अफकोर्स सकिन्छ।
तपाईँले पनि त आफ्नै बनाउनु भयो पहिला, अब सेकुवा कर्नर लोनमै लिनुभएको थियो होइन, सबै तिरेर भ्याउनु भयो।
होइन?
हो हजुर।
नहुने भए त अवश्य पनि अगाडि बढ्न सकिन्न थियो होला भन्ने जुन दर्शकहरूको पनि जिज्ञासा रहन्छ। र अब तपाईँकोमा आइसकेपछि धेरैले गीत पनि सुन्न चाहन्छन् होइन, यहाँ आएर गीत सुनाउनु पनि भन्नुहुन्छ है?
हजुर भन्नुहुन्छ नि, कस्तो अप्ठ्यारो लाग्छ कि अब खाइराख्नु भएको छ अनि ल आउन यहाँ, तिम्रो त इन्टरभ्यू सिन्टरभ्यूमा गीत पनि सुनेको राम्रो नि गाउँछौ, आउन गीत गाइदेऊ भन्नुहुन्छ नि, अप्ठ्यारो हुन्छ क्या। अब मतलब अब यो क्यामेरा अगाडि र अफ क्यामेरामा गर्ने अब हाम्रो बिहेभहरू नै डिफ्रेन्ट हुन्छ क्या। अब क्यामेरामा त हो दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ हामी मात्रै छौँ, त्यति बेला त अब कस्टमर खाइराख्नु भएको छ, रक्सी खाइरहनु भएको छ, साथीहरू हुनुहुन्छ, कसरी गीत गाइदिनु नै हुन्छ क्या भन्नुहुन्छ।
गाउनु चाहिँ भएको छ कि छैन तपाईँले? अब कतिपयले रिक्वेस्ट गर्नुहुन्छ होला।
अहिलेसम्म चाहिँ गएको छैन, अहिलेसम्म चाहिँ गएको छैन। यसो भन्दाखेरि कस्तो घमण्डी टाइपको रहेछ भन्नुहुन्छ होला, तर त्यो सिचुएसन अनुसारको तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ। मेरो दर्शकहरू धेरै बुझेकी हुनुहुन्छ। हजुर।
एउटा गीत गाइदिने त, किनभने रोजिनाको एकदमै स्वर पनि मिठो छ, साथसाथै अब तपाईँ मोडलिङ पनि गरिसक्नु भएको छ होइन, दर्शक श्रोताहरूलाई धेरैलाई थाहा नहुन पनि सक्छ तपाईँको अब परिचय धेरै छन्। अब वाबु सेकुवा घरको साउनी, त्यसपछि मोडल, गायिका होइन, अझै अरू पनि छन्,
आज म वर्कर पनि हो, म कामदार पनि हो।
वर्कर पनि हो।
हजुर। मैले चाहिँ धेरै थरीको कामहरू गरेको छु। मलाई अब लगभग लगभग नआउने भनेको चाहिँ त्यही प्लेन उडाउने, यसो डक्टरी चिरफार गर्ने मात्रै होला। यसो कुखुरा सुँगुर अनि माछा साछा चाहिँ चिरफार पनि आउँछ, मान्छेहरूको चाहिँ अलिक आउँदैन। हजुर।
भनेपछि तपाईँ आफैले कुखुरा काट्नुहुन्छ?
म त अब छोरी मान्छे भएपछि अलिकति डराउँछ, अनि मेरै सेफ भाइ पनि माछा मार्न डराउनुहुन्छ क्या। अब उहाँ त एज अ केटा मान्छे त उहाँ चाहिँ डराउनुहुन्छ, तर म चाहिँ मार्छु।
माछालाई त पछाड्दै मरिहाल्छ नि होइन र?
यो अलिकति ज्याद्रो माछा हो क्या, हामीले बेच्ने चाहिँ त त्यसलाई चाहिँ हान्नै पर्छ, टाउकोमा हान्नुपर्छ, अनि मात्रै मर्छ बल्ल।
भनेपछि कुखुरा पनि तपाईँले आफैले काटेर आफै तयारी गर्नुहुन्छ है?
म त्यो पनि गर्छु।
डर लाग्दैन?
डर खासै खासै लाग्दैन। अब हुन त अब त्यो प्राणी हो बिचरा, उसलाई पनि बाँच्न त स्वतन्त्रता नै थियो होला, तर पनि के गर्नु, काट्नुपर्छ बाध्यता। हजुर।
बाध्यता है। एउटा गीत सुनौँ न रोजिना, अलिकति राम्रो मिठो, अलि योभन्दा अगाडि मिडियामा नआएका कुनै गीतहरू त्यस्तो छन् भने ट्याक्क गाइदिनु पर्यो।
हस् ल, म त्यति धेरै राम्रो त गीत गाउँदिनँ, तर अब मलाई मोडल भन्दा पनि पहिला चाहिँ एकदम सिङ्गर बन्छु भन्ने सपनाहरू थियो। तर अब सपना देख्नु जरुरी पर्छ। सपना त अब सबैको हुन्छ अफकोर्स, सपना बिनाको मान्छेहरूको जिउनुको कुनै अर्थ हुँदैन। केही न केही तपाईँमा पनि सपना छ, केही न केही ममा पनि सपना छ र हुनु पनि जरुरी छ, किनभने सपना जब देखिन्छ तब पुरा गर्नको लागि आफैमा त्यो आँटहरू आउँछ क्या। सो गाइज, अब त्यति धेरै राम्रो त गाउँदिनँ, त्यही राम्रो मानेर सुन्नु होला। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, आऊ नाचो अन्धेरोमा, जुनकेरी नाचे जस्तै, बतासमा उडौँ हामी, सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै। Thank you.
अनि तपाईँ सेकुवा बनाउँदै गर्दा अथवा केही काम गर्दै गर्दा टाइम पासको लागि पनि गीत गाउनु गीत गाएर बस्नुहुन्छ,
मलाई एकदमै दुःख लागेको बेलामा एकदमै मलाई कहिलेकाहीँ हुन्छ नि, अब मान्छेको जातमा हो, कहिलेकाहीँ त्यो हुन्छ नि दुःख लाग्छ, रुन मन लाग्छ, फ्रस्ट्रेसन हुन्छ, खुसी लाग्छ, त्यो नर्मली हो। तर म नर्मली दुःखी हुँदा पनि म आफ्नो गीतहरूसँग रमाउने गर्छु।
गीतहरूसँग रमाउने गर्नुहुन्छ। जे होस्, गीत गाएर पनि तपाईँले जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो, तर तपाईँ फेरि यो वाबु सेकुवा घरतिर लाग्नुभयो क्या।
हजुर।
किन गीत साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँलाई लाग्न मन लागेन? किन चाहिँ व्यवसाय गर्नुभयो खासमा?
यस्तो हो, दुइटै मैले गरेको क्षेत्र हो होइन, मलाई एकदमै धेरै राम्रो लाग्छ। अनि तर किन पनि मोडल अथवा त्यो रङ्गिन क्षेत्रहरू छोडिए भन्ने कारणहरू पनि अगाडि पनि भनेको छु धेरै नै होइन। किनभने सबै यो चाहिँ मैले गर्छु भनेर एकातिर सोचिरहेको बेलामा अलिकति फ्यामिली रेस्पोन्सिबिलिटीहरू थियो म माथि, त्यही भएर अब जागिर गर्ने आवश्यकता पर्यो होइन। किनभने सधैँभरि त अब न त म चर्चित मोडल न त चर्चित गायक होइन, त्यो ब्याक टु ब्याक अफरहरू आउनको लागि त्यसो थियो। अनि अब अलिकति जागिरको आवश्यक परेर मैले चाहिँ जागिर गर्न थालेँ। अनि जागिर गर्दा गर्दै फेरि जागिरमा छिरिसकेपछि मैले त्यो अफरहरू आउँदा पनि जान्छु भनेर म भन्न सकिनँ कि, त्यही भएर त्यतिकै बिस्तारै आफै छुट्टिँदै गयो क्षेत्रहरू।
ए, अनि मोडलिङ पनि तपाईँको इच्छा थियो, मोडलिङ पनि तपाईँले गर्नुभयो नि होइन?
हजुर।
भने जस्तो के छ, पछि फेरि अफर आएन, जुन चलिसकेर स्थापित भइसकेको थियो भने छुट्टै कुरा रहन्थ्यो है त्यो पनि।
अहिले पनि आउँछ अफर चाहिँ, अहिले पनि आउँछ। तर अब अहिले चाहिँ अब त्यो म रियल र क्यामेरामा डिफ्रेन्ट देख्छु कि। अब क्यामेरामा यसरी खिचिराख्दा अहिले तपाईँहरूले मलाई एकदम मोटी चब्बी देखिरहनु, रियलमा त्यति धेरै मोटी छैन कि, तर क्यामेरामा चाहिँ मोटी देखाइदिन्छ क्या। अनि त्यही भएर आफैलाई पनि अनकम्फर्टेबल लागेर चाहिँ होइन म गर्दिनँ अहिले मोटी। जसले नि म्यासेज गर्नुहुन्छ होइन, बहिनी तिमीसँग एउटा प्रोजेक्ट गर्नु मन थियो, गरौँ न, यस्तो म्युजिक भिडियो छ भनेर भन्नुहुन्छ, गीत पनि पठाउनुहुन्छ, राम्रो पनि लाग्छ। अनि मैले उहाँहरूलाई दादा सरी म त पहिला नै मोटी भएको छु, त्यही भएर अहिले नगर्ने ल भन्छु कि।
भनेपछि पहिल्यै तपाईँ के छ बचाउ गरिदिइहाल्नुहुन्छ?
हजुर।
तपाईँ पहिला नै अब भनिदिइहाल्नुहुन्छ।
म त किनभने मान्छेलाई त्यो आश राखेर, म झुटो आश राखेर म कहिले पनि केही कुरामा राख्न चाहदिनँ। त्यो नराम्रो बानी पनि हो, किनभने अब कसैमाथि विश्वास गरियो भने पछि गएर गरिएन भने त्यो घात हुनसक्छ। त्यही भएर म अगाडि नै भनिदिन्छु मन लागेको कुरा। अनि अफर लिएर पनि कति धेरै रेस्टुरेन्टहरूमा पनि आउनुभएको थियो, अनि उहाँहरूलाई पनि सरी दादा अहिले चाहिँ म गर्ने इच्छा छैन भन्छु। अहिले चाहिँ छैन हो।
अहिलेसम्म रोजिनाले कसैलाई पनि घात गरेको छैन त्यसो भने।
हजुर। सक्दो चाहिँ छैन जस्तो लाग्छ। हजुर।
धोका भन्ने कुरो रोजिनाबाट हुँदैन।
धोका भन्ने कुरा यस्तो हो, अब कहिलेकाहीँ समय सिचुएसनले पनि दिन सक्छ, परिस्थिति अनुसार चल्नु पनि सब पर्छ। त्यो अवस्थामा भएको भने छुट्टै, तर जानी जानी चाहिँ म कसैलाई पनि हार्म होस्, मेरो कारणले कसैलाई दुःख होस्, त्यो कहिले पनि चाहदिनँ।
रोजिनालाई चाहिँ यो वाबु सेकुवा घरमा जुन सेकुवा पोलेको देखेर अथवा अन्तर्वार्तामा देखेर चाहिँ तपाईँलाई विवाहको लागि माग्न आएको भन्ने पनि सुने हो?
त्यो त कति धेरै छ दादा होइन। स्टिल अब धन्न धन्न मैले चाहिँ आफ्नो पर्सनल नम्बर चाहिँ मैले राखेको छैन कुनै पनि सोसियल मिडियातिर होइन। अब ल्यान्डलाइनमा धरी क्या, अब कल गरेर कस्तो कस्तो, म त एकछिन त ला डर पनि भएको क्या। अब अलिकति अब म त किराँतीको छोरी हो हेर्नुहोस् होइन, त्यो धामी झाँक्रीतिर पनि अलिकति विश्वासिलो भइन्छ नि त। अब हामीलाई चाहिँ त्यो जङ्गलतिर के के लाग्यो, भूतप्रेत लाग्यो भन्दाखेरि चाहिँ तितेपाती ल्याएर सुँघ्ने, तितेपाती बोक्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो तितेपाती चाहिँ एकदमै पुर्खाहरूले हामीलाई चाहिँ संरचना गर्छ, रक्षा गर्छ भन्ने त्यो एउटा मान्यता छ हाम्रोमा चाहिँ होइन। त्यो भएर पनि होला एकचोटि चाहिँ ल फोन आयो होइन, फोन आएको आयो, विदेशबाट आयो। अनि त्यसपछि मैले उठाएँ, अनि ल रोजिना डाइरेक्टली क्या, ल रोजिना तपाईँ पनि हेर्दै हुनुहुन्छ भने त्यस्तो नगर्नु होला दाजु, जुन मलाई कल गर्नुभएको छ उहाँले पनि हेर्दै हुनुहुन्छ भने नगर्नु होला, किनभने उहाँले चाहिँ मलाई एकदम धेरै फलो गर्नु हुँदो रहेछ सोसियल मिडियातिर।
के भन्नुभयो तपाईँले?
अनि कल गरेर सिधै भन्नुभयो कि म उहाँलाई चिन्दिनँ, उहाँले त होला मलाई सोसियल मिडियातिर हेरेर मलाई चिन्नुभयो होला। अनि म तिमीलाई बिहा गर्न आउँदैछु म तिमीलाई माग्न आउँछु भन्नुहुन्छ। अनि त्यो भनेपछि मैले फेरि राखेँ, फेरि कल गर्नुभयो, फेरि कल गर्नु, पछि त दाइ सरी मलाई माफ गर्नु होला दाइ।
दाइ पो भनिदिनु भयो।
अनि त्यसपछि अनि ल, अनि त्यसपछि भन्नुहुन्छ होइन, ल ठिक छ, तिमी चाहिँ सोसियल मिडियामा सिङ्गल सिङ्गल छु भन्ने, अहिले मैले बिहे गर्छु भन्दाखेरि नमान्ने, ल ठिक छ, म तिमीलाई, मसँग फोटो छ तिम्रो, भिडियो छ तिम्रो, म तिमीलाई ऊ हाल्छु, मुहानी लाउँछु, मन्त्र लाएर पनि तिमीलाई लान्छु भन्नु।
अन्तिममा त दाइबाट पो टुङ्गिएछ नि त।
ला म त एकछिन त डर लाग्यो, त्यो दिनभरि मेरो दिन खराब भयो। किनभने भन्नुभएको थियो मोहनी लाउँदाखेरि कति कुराहरू सत्यता पनि छ नि त, घटनाहरू पनि छ नि त हामीले देखेको।
मोहनी लाउँछु भन्यो तपाईँले। रोजिनामा के छ त्यस्तो भने खासमा किन होला क्या रोजिनादेखि मरि मेट्ने? खासमा के हो? राम्रीकै कारणले हो कि सुन्दरताकै कारणले हो कि अथवा के हो?
होइन होइन, सुन्दरता भन्दा पनि अब सुन्दर व्यक्तित्वहरू त धेरै नै हुनुहुन्छ, मभन्दा राम्री राम्री मान्छेहरू पनि कति हुनुहुन्छ होइन। तर उहाँले चाहिँ सायद अब यसरी म मिडिया फिल्डतिर हेरेर यसो अट्र्याक्सन भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
वान साइड लभ होइन त?
हजुर, त्यही भन्नुपर्छ।
अनि अन्य फोन पनि आउँछन् त्यस्तै प्रेम प्रस्तावका फोनहरू आउँछन् है?
आउँछ, धेरै धेरै आउँछ। अब कोही धेरै चाहिँ अब ल्यान्डलाइनमा पनि अब फ्यामिलीले नै गर्नुभएको छ कि गार्जेनले, जो अब माग्न आउने व्यक्तित्वको गार्जेनले नै फोन गर्नुभएको छ कि मेरो भाइ यस्तो, मेरो छोरा यस्तो, मेरो छोराको लागि माग्न आउँछु, मेरो भाइको लागि यस्तो माग्न आउँछु। तर कुनै पनि नेपालबाट चाहिँ छैन क्या, बाहिरैबाट हुनुहुन्छ धेरै। सिक्किमबाट पनि कल आएको थियो, अमेरिकाबाट पनि कल आएको थियो, अस्ट्रेलियाबाट पनि कल आएको थियो।
ए अमेरिका नि लान्छु भनिसकेका छन् तपाईँलाई,
हजुर, आउन चाहिँ आएको छ, किनभने अब पछि जाने, आफै जाने, घुम्न जानुपर्छ पैसा कमाएर।
अनि अमेरिका नजाने भनेपछि अरू कोही केटासँग चाहिँ नजाने अमेरिका?
हजुर, अहिले चाहिँ अहिलेको लागि चाहिँ सोचेको छैन, अब त्यो पनि बिस्तारै गर्नुपर्छ, किनभने छोरी मान्छे हो, बिहे त गर्नु नै पर्छ। बिहे नगरी बस्दा पनि हुन्छ हुनको लागि चाहिँ, तर अब म चाहिँ बिहे नगरी चाहिँ बस्ने सोच चाहिँ छैन।
अनि तपाईँ फेरि अब माग्न आउने अथवा अमेरिका अन्य देश लैजान्छु भन्दा फेरि तपाईँले फेरि अस्वीकार गर्ने, अनि जाने चाहिँ कतिखेर त?
हजुर, यस्तो अब अमेरिका अस्ट्रेलियाको अफर आयो भन्दैमा अब जानै पर्ने आवश्यक पनि छैन नि त। म आफै अब स्ट्रगल गरिरहेको छु आफ्नो खुट्टामा, म आफै।
अमेरिका अस्ट्रेलिया जति यहीँ कमाउँछु भन्नु होला नि।
चिया होइन हौ दादा, त्यति धेरै पनि कमाउँदिनँ, तर जे होस् म खुसी छु नि त, आफू खुसी जहाँ भइन्छ त्यही रमाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा।
तर विवाह भइसकेपछि खुसी हुने मानिस,
पख्नु है दादा, यहाँनिर मेरो आँखामा के छिरे जस्तो लाग्यो? कोटाको कोटाकै छु त म त। पख्नु है एकैछिन दादा।
विवाह गर्ने जोडीहरू कोही पनि खुसी छैनन् जस्तो लाग्छ मलाई नि। त्यही भएर तपाईँ के अलि हतार नगर्नु भयो विवाहको लागि?
कोही पनि खुसी छैनन् भन्न चाहिँ अलि मिल्दैन होला दादा, किनभने हरेक व्यक्तिहरू विवाह गरेपछि कति खुसी छन् त, हुन होला उहाँहरूको भित्री कुराहरू होला, तर हामीले हेर्दाखेरि हामीलाई जे देखाइन्छ त्यही त हामीले देखिने हो नि त। सो धेरै व्यक्तित्वहरू हुनुहुन्छ नि, राम्रो घरजम गरेर खाने व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै राम्रो राम्रो उदाहरणीय जोडीहरू पनि हुनुहुन्छ त। अफकोर्स कसरी भन्न सक्नुहुन्छ तपाईँ विवाह गरेर कोही खुसी छैनन् भनेर? खुसी हुनुहुन्छ उहाँहरूले, आफ्नो जिन्दगीलाई अगाडि बढाउनु भइरहेको छ होइन, खुसी साथ दुईजना सँगै मर्ने सँगै बाँच्ने सपनाहरू बोकेर बाँचिराख्नु भएको छ, खुसी छ त हौ दादा।
तपाईँको पनि इच्छा रहरहरू छन् होइन, सँगै मर्ने, सँगै बनाउन, सँगै कर्म गर्ने, के छ? यो वाबु सेकुवा घरमै काम गर्न राख्ने कि अन्य फिल्डको भए नि हुन्छ?
होइन, यस्तो हो, म चाहिँ अब म यो गरेँ अब मेरै फिल्डको हुनुपर्छ भन्ने जरुरी छैन, तर एउटै फिल्डको नहोस् भन्छु म चाहिँ।
सँगै भयो भने त अनि सँगै एउटाले खाना पकायो भने अर्कोले भाँडा माझ्छ, अनि अर्कोले वेटर गर्छ, त्यो पनि त एउटा राम्रो होला नि।
त्यो पनि राम्रो पक्ष चाहिँ हो, तर अब सँगै चाहिँ नभएकै राम्रो लाग्छ मलाई चाहिँ।
किन झगडा हुन्छ अथवा
किनभने होइन होइन झगडा पनि होइन, तर अब छुट्टै छुट्टै होस् भन्छु कि। अब म होटल लाइन गरिरहेको छु भने उहाँको छुट्टै बिजनेस होस् अथवा छुट्टै ठाउँमा होस्, अनि कहिलेकाहीँ भेट्दाखेरि नि अब होइन मिठो कुरा होस्, गफ गफ होस्। त्यसो नि त, कहिलेकाहीँ मात्र, सधैँभरि भेट्यो भने त फेरि झगडा हुन्छ के हुन्छ होइन।
कहिलेकाहीँ मात्र भेट्ने अनि।
तर त्यो सँगै भएको पनि राम्रो हो, किनभने लङ डिस्टेन्स रिलेसनसिपहरू त्यति धेरै भरोसावादी छैन हौ। आजकल जमाना कहाँतिर गइरहेछ होइन, कतातिर गइरहेछ थाहा नै छैन।
तपाईँ वाबु सेकुवा घरको साउनी, अनि जस्तो कि तपाईँको हुनेवाला श्रीमान चाहिँ कताको साहु हुनुपर्ने हो खासमा?
जताकै भए पनि हुन्छ होइन, साहु नै हुनुपर्छ भन्ने हुँदैन,
जताको भए नि हुन्छ। डाक्टर, पाइलट, इन्जिनियरहरू
जे भए नि हुन्छ, त्यो डजन्ट म्याटर। मन मिल्नु पर्यो होइन, माया गर्नु पर्यो, अन्डरस्ट्यान्डिङ चाहिँ हाई लेभलको हुनु पर्यो, बुझ्नु पर्यो।
बुझ्न पर्यो।
अनि मसँग आइसकेपछि मै मात्रै हुनु पर्यो के, नो दायाँ बायाँ, उफ गाह्रो छ। त्यस्तो केटा पाउन गाह्रो छ हौ दादा आजकल त।
डर हुन्छ है नारीको लागि, निकै गाह्रो छ नि है।
हजुर
यी कुराहरूले गर्दा चाहिँ मनमा धेरै कुरा खेल्न बाध्य बनाउँछ नि
हो नि, अब कति, किनभने विवाह भनेको सानोतिनो कुरा होइन होइन, जिन्दगी बिताउनुपर्छ। अनि विवाह भइसकेपछि छुटिसकेपछि छोरा मान्छेलाई त त्यति धेरै दाग लाग्दैन, तर छोरी मान्छेलाई यस्तो नमिठो दाग लाग्छ कि अब कोहीसँग अब जिन्दगी हो, एउटासँग छुटेर अर्कोसँग जिन्दगी बिताउनलाई अघि बढ्नलाई सोचियो भने पनि हामीले 100 बार सोच्नुपर्छ कि अब समाजले के भन्ला, मान्छेले के भन्ला, भनिदिन्छ कि यो त विवाह गरेर डिभोर्स भइसकेको केटी हो नि, विवाहित भएर पनि हेर न यसले त आफ्नो पतिलाई आफ्नो होइन बुढालाई खुसी राख्न नसकेर उसको बुढाले त अर्कै लिएर गइदियो नि, अर्कै लिएर गइदिइरहेको छ, तर दोष केटीलाई आउँछ क्या, त्यस्तो गाह्रो छ दादा।
है। हुन्छ, अब हामीले अलि लामै कुराकानी नै गऱ्यौँ र अगाडिका दिनहरूको जुन भिडियोहरू पनि हामीले जुन प्रसारण भइसकेको छ तपाईँले हेर्न सक्नुहुनेछ। जो रोजिना राईको अब यो सेकुवा घरमा तपाईँहरू पनि आएर खान सक्नुहुनेछ। र एउटा गीतबाटै आउनु होला भनेर त्यस्तो केही त्यो गीत छ यो वाबु सेकुवा घरको लागि?
त्यस्तो गीतै छैन, तर गाइदिन्छु ल अलिकति थोरै। झर झर वाबु सेकुवा घर, झर झर वाबु सेकुवा घर, आउँदै गर लै लै माया चाहिँ नमार, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार। खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो माया लै लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। अलिअलि लिरिक्स मिलाएको मात्रै है साथीहरू। हजुर हजुर,
लिरिक्स मिलाएर भन्नुभयो। के छ अहिले अब पछिल्लो समय अब वाबु सेकुवा घरमा आउने ग्राहकहरू त धेरै हुनुहुन्छ, आइराख्नु नि भएको छ, जुन रोजिनालाई माया गर्नुभएको छ र अहिले यो स्थानमा हुनुहुन्छ। र के छ अहिले पनि तपाईँको जुन पहिला आउने कस्टमर र अहिले आउने कस्टमरले चाहिँ केही त्यस्तो भनौँ न नोटिस अथवा यो चाहिँ भएन भन्ने त्यस्तो कुराहरू गर्छन् कि गर्दैन?
त्यस्तो चाहिँ कुरा चाहिँ गर्नुहुन्न, तर अब कस्टमरहरू कस्तो हुन्छ भने लगातार आइराख्नुहुन्छ होइन, त्यस्तो न मलाई त खोइ रेगुलर आउने कस्टमर दाइहरूले त यति धेरै माया गर्नुहुन्छ नि दाइ, हुन्छ नि। अब यहाँनिर अस्ति नै बाढी पस्दा पनि अब मैले फेसबुकमा हालेको थिएँ होइन, फेसबुकमा हाल्दाखेरि चाहिँ कतिजनाले फोन गर्नुभएको थियो, कस्टमर क्या, एज एन कस्टमर उहाँहरूले ल्यान्डलाइनको नम्बरमा कल गर्नुभएको थियो, एकदम दुःख लाग्यो बहिनी, यस्तो भएछ उस्तो भएछ, don't worry, केही छैन, हामी छौँ त, तपाईँ हुनुहुन्छ, त्यही छ वाबु सेकुवा घर छ, कति मान्छेहरूको धन छेदीहरू भयो, ज्यान छेद भयो होइन, त्यति बेला तपाईँ त जिउँदो हुनुहुन्छ, don't worry भनेर यस्तो मिठो मिठो कलहरू आएको छ होइन। अनि यस्तो हो कि म चाहिँ अब यहाँनिर वाबु सेकुवा घरबाट चाहिँ पैसा धेरै नकमाए पनि धेरै चाहिँ फ्यामिली कमाएको छु जस्तो लाग्छ कि, यति माया गर्ने दाइहरू हुनुहुन्छ होइन, र गेटबाट आएर ए बहिनी के छ भन्दै आउनुहुन्छ होइन, त्यस्तो गर्दाखेरि चाहिँ राम्रो लाग्छ। अनि त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ अहिलेसम्म गरेको छैन, एकदमै राम्रो नै भन्नुभएको छ अहिलेसम्म चाहिँ।
छैन है।
हजुर
जे होस्, साथ सपोर्ट तपाईँलाई गर्दै आउनु भएको छ।
हजुर, एकदम एकदम धेरै साथ सपोर्ट त एकदम धेरै छ मलाई।
हुन्छ, हामी अन्तिममा छौँ र दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ र यो वाबु सेकुवा घरमा चाहिँ कसरी आउने पनि भन्नु होला। धेरैले वाबु सेकुवा घरमा आइसकेपछि के के खान पाइन्छ भन्नु होला। अब सेकुवा नै हो यहाँको विशेष, सेकुवा र माछा, र त्यो बाहेक अन्य त झन् मिठो मिठो परिकार बन्ने नै भयो है।
भन्ने नै छ, आउनु होला। हाम्रो कसरी आउने भनेर भन्नुहुन्छ भने चाहिँ रोजिना राई युट्युब च्यानल पनि छ, रोजिना राई फेसबुक पनि छ, रोजिना राई फेसबुक पेज छ, वाबु सेकुवा घरको टिकटक आइडी छ, रोजिना राईको टिकटक आइडी छ। त्यसमा मैले सबैमा नम्बरहरू राखिदिएको छु, ल्यान्डलाइनको नम्बरबाट पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, अथवा यहाँ दादाहरूले तलबाट ल्यान्डलाइनको नम्बर दिइरहनुहुन्छ, त्यो नम्बरमा कल गरेर लोकेसन कन्फर्म गरेर पनि आउन सक्नुहुन्छ भने तपाईँले गुगल म्यापमा वाबु सेकुवा घर भनेर सर्च गर्दा पनि आउँछ होइन। वाबु सेकुवा घर भनेर सर्च गर्नुभयो भने वाबु सेकुवा घरको ठ्याक्कै गुगल म्यापले तपाईँहरूको हाम्रो वाबु सेकुवा घरको गेटैमा ल्याएर छोडिदिन्छ, आउन सक्नुहुन्छ।
कतिजनाको जुन गेस्टहरू यदि एकैचोटि धेरैजना आयो भने पनि तपाईँले सर्भ गर्न सक्नुहुन्छ? कतिजनासम्म सक्नुहुन्छ?
सक्छ सक्छ, हाम्रोमा यस्तै अहिले चाहिँ अट्नुहुन्छ होला हौ, 60-70जना त अट्नुहुन्छ।
एकैचोटि 60-70जना आउनुभयो भने पनि सेकुवा खान पाइयो।
हुन्छ, किनभने मेरो चाहिँ एमालेको पार्टी कार्यालय पारिपट्टि नै छ। मलाई अस्ति नै कस्तो कमेन्ट गर्नुभएको थियो, यो रोजिनालाई पक्कै त्यो एमालेको पार्टी कार्यालयबाट घुस दिएको छ, बारम्बार त्यो एमालेको पार्टी कार्यालय एमालेको पार्टी कार्यालय भनेको छ भन्नुहुन्छ, त्यसकै ठ्याक्कै अपोजिटमा छ होइन। अनि हामीलाई पनि लोकेसन दिनको लागि सजिलो भएर मात्रै हो, किनभने म चाहिँ कुनै पनि पार्टी सार्टीमा छैन है साथीहरू। अनि त्यतापट्टि पनि अब कहिलेकाहीँ त्यो ऊहरू भइरहँदो रहेछ प्रोग्रामहरू, त्यति बेला प्रोग्राम हुँदाखेरि चाहिँ यहाँ बुक गर्नुहुन्छ, आउनुहुन्छ 70 60 70जना एकैचोटि आउनु पनि भएको छ। एकदम मजाले स्पेस पनि छ, अट्नुहुन्छ। यहाँ अगाडि पनि ठ्याक्कै अब तपाईँहरूलाई अलिकति यो चाहिँ घुम्तीमा परेर म ठ्याक्कै अगाडि रोडमा पनि निकाल्नेवाला छु, स्पेसहरू थप्दैछु भनौँ न। अब
अनि के छ, कतिको थकाइ लाग्छ रोजिनालाई चाहिँ? जुन काम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, त्यो थकाइ लागेको महसुस हुन्छ कि हुँदैन?
थकाइ त अफकोर्स हुन्छ, किनभने कामहरू त प्रशस्त गर्नुपर्छ, प्रशस्त मात्रामा, किनभने जिउ दुख्छ, कहिलेकाहीँ मेन्टली प्रेसर हुन्छ, कहिलेकाहीँ फिजिकली प्रेसर हुन्छ होइन। त्यो हुँदाखेरि थकाइ त लाग्छ, तर पनि त्यो थकाइहरूलाई त्यो हात्तीहरूले यसरी डाल्नुपर्छ, निको हुन्छ। अनि
आफूले मनैबाट चाहेको काम चाहिँ गर्दाखेरि चाहिँ त्यो थकाइ लागे पनि त्यो महसुस हुँदैन भन्छन् है।
महसुस त हुन्छ, तर अब अलिकति हामी खुसी छौँ नि त, त्यो काम त्यो थकाइबाट पनि आनन्दित लिइरहेको छौँ भने त्यसलाई थकाइ भनिँदैन, त्यो आनन्दमय भनिन्छ होला सायद।
हुन्छ, हस्, धन्यवाद है।
हस्, thank you so much दादा।
सुन त, त्यो खोटाङ जिल्लाको एउटा अर्को टुक्का गाउनु त्यो एउटा जुन भयो भने हुन्छ, त्यही खोटाङमा पख न, यसैमा थप्यो त्यसमा एउटा गाउनु
कुन ढोका हो? हस् ल। खोला खाल्सी पलायो निगुरो, पलायो निगुरो, पलाएन लैलै म माथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। आकाशैमा चिलुड्यो फनन, चिलुड्यो फनन, मेरो माया लैलै छ छैन भनन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। पुग्यो।
पुग्यो।
हस्, यो।